के भन्नु? त्यस्तो नभन्नु न। मोडले गर्ने कुरा मेरो त।
ए सर।
के भन्छ होइन, त्यो काट भन्यो, रिस उठ्यो भने काटिहाल्ने हो हेर्नु।
ए।
जाल थाप्यो जस्तो कि।
अघि यार माछा मारे जस्तो यार। हजुर चिया खाएर आउनु न, हामी पठाइदिन्छौँ उता। ल है ट्राफिक पनि भयो जिन्दगीमा, ट्राफिकको एक्सपिरियन्स गर्न पाइयो।
जुगल ठाकुर, ठाकुर अब भ्याकुर भयो त्यसो भए। त्यो गुहानीहरू जान्छन् त, भाखान जाँदैन।
सो फर्स्टमा चाहिँ let me show you one thing होइन। यहाँ अहिले चाहिँ केटाहरूको फ्ल्याटमा हो अनि झ्यालमै छु होइन, झ्याल बाटै देखाउन लाग्यो। सो के हो भन्दाखेरि चाहिँ यहाँ घरबेटीले चाहिँ सफा गर सफा गर भनिराख्नु भएको थियो होइन। अनि सफा गर्ने बेला चाहिँ बट अन्डा थियो के, परेवाको अन्डाहरू थियो होइन। अनि कसरी फाल्ने भन्ने कुरा भइरहेको थियो। अनि भोलिपल्ट हेर्ने बेला त चिकन निस्केछ क्या, बच्चा नै निस्केछ। अनि सो फाल्न पनि मिलेन, केही गर्न पनि मिलेन, यहीँ झ्याल बाहिरै छ, म देखाउँछु है। अनि अहिले चाहिँ त्यो परेवा, ठुलो परेवा पनि छ, माउ छ अनि बच्चा मुनि छ कि। सो देखाउन मिल्छ कि मिल्दैन एकचोटि हेर्छु होइन। उड्यो यार। देखिन्छ? यहाँ चाहिँ माउ चाहिँ उहाँ उडेर गइसक्यो। मैले ट्याक्क झ्याल खोल्दिएको, उहाँ उडेर गइसक्यो। बच्चा चाहिँ यहाँ छ, दुईवटा बच्चा। यस्तो फोहोर गर्छ है परेवाले यहाँ। ए काठमाडौँ भ्यालीमा मिठो घाम लागिरहेको छ आजको दिन चाहिँ।
सो हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। And now
यही आउँछ। सो हामी चाहिँ यहाँ एकछिन गफ गर्छौँ चिसो चिसो खाँदै, अनि यो पछि हामी फेरि कतै जान्छ होला है, अनि फेरि त्यहाँनिर भेटौँ है त। यो चाहिँ अति गफ हानिरहेको चाहिँ त्यही सुनिरहेछौँ, त्यही बस्दै हाँस्दै बस्दै। के छ चिम्पु?
छ ठिक छ नि।
कहाँ राइस?
म यसो डुलेर आएको यार।
कसलाई भेटेर हो? कसलाई भेटेर हो?
हँ?
कसलाई भेटेर हो?
ठुलो मामलाई भेट्न थियो नि, ठुलो मामा भेटेर
दुई हप्ता भन्दै केटा।
सो हामी चाहिँ अहिले यहाँ फोटो खिच्दै सबै पाटनमा हो, यसको फोटो खिच्दै पोस्ट दिइरहेको छ कि केटाहरू चाहिँ
उडाएर
बुझ्दैन यार, औडा रहेछ यार। केटाहरू चाहिँ यहाँ कुरिराख। ल जाम जाम खिचौँ अहिले, अब चाहिँ खतरा खिचौँ ल है।
राम्रो खिच्नु चाहिँ।
ल ल ल ल ल राउटे बाई बाई।
ल बाई ब्रो।
डेन्जर गफ सुन्यो राउटेको।
राम्रोसँग जा।
ल।
यसले देखिस् तँलाई र मलाई गरेको क्या आजकल है, बढी भयो यो।
एक लात हानिहाल्छ।
सो पाटनमा हामीले एकछिन टाइम स्पेन्ड गऱ्यो केटाहरूसँग गफ गर्दै होइन। अनि पाटनको भाइब्स नि हेभी मजा आउने खालके क्या, हो सानो सानो होइन, जता बसेर नि चिया गफ खाँदै गफ हान्ने होइन। मन्दिरको वरपर भयो भने पनि त्यो भाइब्स हुन्छ नि, त्यो छुट्टै भाइब्स के।
हुन्छ नि, अघि म बोलेको चाहिँ केही नसुन्ने रहेछ, मेरो माइकको तार नै नजोडे रहेछु के एडेप्टरसँग, अनि झुर भयो यार। तर केही छैन, त्यस्तो बोल्ने कुरा होइन, के के छुट्ला, तर अर्को भ्लगमा आइहाल्छ नि आज बोलेको कुराहरू। फेरि अब फेरि बोल्दै जाउँला नि त होइन। सो यहीँबाट स्टार्ट गरिदिउँ। एन्ड अहिले चाहिँ राउटे गयो। सो अहिले चाहिँ यहाँ गेन्डे, निर्माण, चिम्पु अनि म छौँ। अनि बाइक फर्काउँदै अब भर्खर नयाँ मान्छेलाई त्यस्तो गल्ली गल्ली थाहै हुँदैन है, कहाँबाट जाने कहाँबाट जाने, अझ हराउने नि हुनसक्छ के। पोखराको मान्छेलाई यस्तो गल्ली कसरी थाहा होस् है होइन। एन्ड अब चाहिँ हामी कता मिठो मोमो पाउँछ भने क्या, अनि त्यही मिठो मोमो खान जाने हो। अनि त्यति बेलासम्म गफ गर्दै जाम्ला, के छ र जिन्दगानी, दुई दिनको जिन्दगानी गफ गर्दै जाने होइन, रमाइलो गर्ने, चिल पारामा चिल भ्लग, मिठो भ्लग सधैँ होइन। अब मिठै कुरा देखाऊँ न, मिठो मिठो भनेपछि अब मिठो खानेकुरा देखाऊँ आज भन्ने सोचाइरहेछ। कसरी हेरेको यार, फोटो राम्रो आएन?
बोल्दै आएर सर नि के फोटो राम्रो लाग्यो यार।
फोटो राम्रो आएन? ए ठिक छ नि, म त फोटो नराम्रो आएर हेरिस् कि भनेको के। ए ठिक छ। त्यहाँ केटाहरूसँग गफ गर्दै फोटोहरू पनि खिच्यो भनौँ। अब मिठो मैले चाहिँ खिच्ने भनेको बिर्सेछु, तर मेरो आफ्नो खिच्न चाहिँ। अनि मेन्टेनेन्स कामहरू नि भइरहेको रहेछ होइन पाटनमा। यो सिल हान्न चाहिँ बेस्ट लाग्यो। अनि मैले अघि नै के भन्दै आएको थिएँ भन्दाखेरि होइन, हामी पहिला पहिला के ब्रिज कोर्स हुन्छ नि 12 पछि भनौँ न, अब त्यति बेलाको ब्रिज कोर्समा हामी काठमाडौँ नै बस्थ्यौँ होइन। अनि क्लास जाने भनेको त्यस्तै थियो है, क्लास जाने भन्दा नि अब घुम्न जाने जस्तो भइरहेको थियो कि सधैँ सधैँ नै के लगभग होइन। अनि कहाँ जाम भन्ने बित्तिकै होइन, फर्स्ट अप्सन होइन, फर्स्ट चोइस नै भनौँ न होइन, फर्स्ट डेस्टिनेसन फर्स्ट चोइस नै हाम्रो पाटन हुन्थ्यो क्या। अनि पाटनमा के गर्ने त भन्दाखेरि भाउजूको भट्टी जाने, अन्डा चिउरा मासु खाने, जे होस् धेरै जस्तो त्यही अन्डा चिउरा मात्र खाइन्थ्यो कि त्यहाँ भाउजूको भट्टीमा होइन। अनि यस्तो मिठो नि हुने होइन। अनि कहाँ जाने भन्दा नि पाटन भाउजूको भट्टी हुन्छ नि, डेली कस्टमर जस्तो क्या भाउजूको चाहिँ होइन हामी। त्यस्तो भइरहेको थियो त्यो पछिको दिनहरू। अनि जहिले पाटन आउने हुन्थ्यो। अनि आज चाहिँ धेरै पछि आइयो काठमाडौँ आउने बेला। अब सधैँ होइन केटाहरूको रुममा बस्यो, रुममै गफ गर्दा गर्दा दिनै जाने के, सधैँ त्यस्तो भइरहेको थियो। अनि this time त्यसो नहोस् भनेर चाहिँ कहीँ भयो नि जाम भनेर निस्केको हामी पाटन। अनि हाम्रो एउटा गफाडी साथी राउटे भन्ने होइन, त्यसलाई नि भेट्न आएको खास गरी, त्यसलाई नि भेटियो, रमाइलो भइरहेछ अहिलेसम्म। भ्याकेसन हो नि बल्ल तल्ल यार, एक हप्ता भ्याकेसन अनि फेरि एक्जाम यार, जिन्दगानी। पहिला पहिला हामीलाई त होइन सुरु सुरुमा त बाटै थाहा नहुने होइन, गल्ली गल्ली के म्या कस्तो झ्याप्पै ब्रेक लाग्यो, ए खाल्टो रहेछ नि त यत्रो, गल्ली गल्ली थाहै नहुने होइन। अनि गुगल म्याप हेरेँ कहिले कहाँ डाँडामा लैदिन्थ्यो। अनि एकचोटि त होइन गछ गछ होइन बाटो देखाइरहेको छ होइन, एन्ड पोइन्टमा पुगिसक्यो, बाटै नभएको ठाउँमा अब बाटो देखाइदिइरहेको छ क्या। अनि फर्केर तनाव हुन्थ्यो, त्यस्तो सिचुएसन पनि भयो कहिलेकाहीँ होइन, त्यो गुगल म्यापले गर्दा है काठमाडौँमा त। ए यो ठाउँ सङ्घमूल, अँ सङ्घमूल यहाँ डाइरेक्ट ए अँ यहाँ त नि एकचोटि हराएको यार, ए बल्ल थाहा भयो यार यहाँ त होइन पाटन, त्यही हो कि गुगल म्याप हेर्दै पाटन आएको होइन, यही शङ्खमूलतिर केटाहरू बस्थ्यो क्या। अनि यहाँ यता यता पनि खाजा खाइन्थ्यो कि पहिला पहिला होइन। अनि यहाँबाट पाटन गयो, पाटन गएपछि त कता कता के त्यो दरबार, पाटन दरबारै नपुगेको के हराएर सबजना के। अब बेरोजगार नि हेभी धेरै हुन्छ है। अब पाटनमा गयो भने होइन अब रमाइलो गर्न आएको होला, तर बिहानदेखि बेलुकासम्म त्यहीँ बस्दिने नि हुन्छ नि कति धेरै मान्छेहरू। अब बेरोजगार पनि हेभी धेरै छ। अब हुन्छ नि वर्क गर्ने मान्छे, काम गर्ने मान्छे नि हुन्छ नि, इन्डिपेन्डेन्ट मान्छेहरू पनि धेरै छ काठमाडौँमा चाहिँ। एन्ड यस्तो चाहिँ पोखरामा छैन। पोखरामा चाहिँ पार्टी पार्टी क्लबिङ, घुम्न जाने, खाजा खान जाने, लेक जाने, त्यही मात्र हुन्छ पोखरामा चाहिँ। जस काम साम नि गर्नुपर्छ, घुम्नु नि पर्छ, चिल पनि हान्नुपर्छ होइन। अनि त्यही हो, असल गर्नुपर्छ। अनि फलो मी दिन्छ अझ। चिम्पु ओए मा चिम्पु, मोमो कस्तो लाग्यो? मोमो कस्तो लाग्यो?
मोमो के लाग्यो?
अँ
मैले त पहिला पनि खाइरहेको हो, मिठै हो।
मिठै हो।
तँलाई कस्तो लाग्यो?
मेरो त मुखै झुन्न भएछ क्या, पिरो अति पिरो रहेछ यार, थाहै थिएन। सो ठाउँ चाहिँ शानदार भन्ने हो शङ्खमूलको आज खाएको। एन्ड त्यहाँ यसो फलो मी, अझ भन् फलो मी म्या। यसो हल्का त्यो फोनबाट निकालेर यसो मोमो खिचेकै उता केटाहरू हेर्न हेर्न भन्दै बसिरहेको थियो। अनि झ्याउ लाग्यो खिच्न नि होइन। त्यही त अब खिच्न लासी अब खै के सोध्छ नि, अनि खिचेन मैले। सो मोमो चाहिँ मिठो भयो, पिरो पिरो, अझ जाडोमा पर्फेक्ट हुँदो रहेछ। हुन्छ नि झोल मोमो पिरो पिरो। त्यहाँ गएर छ यार, सरी। अँ यता होइन खै
ल कागजपत्र हेरौँ। कारवाही नपुगेपछि मान्छेलाई के लाग्छ?
किन के भएर
मैले एउटा बाइक रोकिसकेँ त पछाडिबाट आउनेले त अलिकति देखिन्छ होला नि।
के भएर?
अब ट्राफिकले यहाँ बसेर बाइक रोकेको छ भने चाहिँ अलिकति हेर्नु पर्दैन, उता के रहेछ कसो रहेछ थाहा हुन्छ नि सर।
ए मलाई भन्नको?
हजुर तपाईँलाई
म त पोखराबाट आएको, यहाँ बाटो खोज्दै आएको क्या।
त्यो पोखराबाट आए पनि जहाँबाट आए नि यहाँ मिल्दैन।
यहाँ त चेकिङ होला भनेर म आएको नि सर।
खै कागजपत्र खै
गाह्रो छ भाइ,
यहाँ के हो र?
One way.
One way. Sir मलाई थाहै थिएन के।
हेर्नु त यो बोर्ड, यो मैले माथिबाट गएको हानेको हाइटलाई भनेर
थाहा भएन भने पाउँदैन सर। बाइक साइड गर्नु सर, उता पार्किङ बाइक साइड गर्नु।
राइट कहाँ वान वे रहेछ र? औडा यार काठमाडौँमा त ए ठिकै छ नि यार। सर थाहै थिएन कि अब सब यस्तै।
ल हेर्नुहोस् यहाँ हेर्नुहोस्, यत्रो राम्रो पुलमा देखिरहेको छ,
म आउँछु यहीँ, म यहीँ आउँछु।
कहाँ
उता पनि हेर्नुहोस्,
पोखराबाट आएको सर थाहै छैन क्या। सरी सर योपालि थाहै नभएर क्या सर, म पोखराबाट आएको
जहाँबाट आयो नि मिल्दैन सर। काठमाडौँ भ्यालीमा रुल्समा चल्नुपर्छ।
थाहै नभएर क्या सर। वान वे हो रे के, वान वे हो रे,
त्यही त नि गेन्डेलाई सोधेको के पहिला, के भयो लाइसेन्स के
दिएन के। फेरि रोको नजानु नभनिदिने के, यहाँ त जानुहुन्न नि नभनिदिने के।
तपाईँले जान्छ के त मलाई के वान वे हो, उता जानु भनेर भन्दैन त
यहाँ रोकेपछि अब लाइसेन्स होला भनेर दिएको नि है, भन्दा नि नभनिदिने यार।
सिकार्छ रे।
खै भन्नु त पर्छ नि है, पुलिस यहाँ बसी अब भन्न नि नहुने हो र।
अन्त यसो यसो गर्दै त बुझिहालिन्छ नि।
अँ हामी त अब चेकिङ छ भनेर लाइसेन्सहरू देखायो, चेकिङ भनेर रोक्यो होइन, नत्र हामी यता सर र उतै जान्थ्यौँ नि यार।
को आएको
म हो सर, बाटै थाहा थिएन सर।
हामी दुईजना थाहा नभएर हो सर जानिरहेको।
तपाईँलाई मैले समाएकै छैन,
होइन होइन साथीसँगै हो नि त हामी।
तपाईँलाई समाएको भए मैले उ गर्ने।
होइन होइन सर,
अब त्यहाँ त चेकिङ होला भनेर म त लाइसेन्स दिएर कुर्दै बसेको नि त सर।
हेर्नु नि
अब बल्ल थाहा हुन्छ नि त सर।
हिजो यहाँ बोर्ड देखेन भने हामीले यता सुद्धा सारिदिएको छ बोर्ड।
के को लागि सर? ए वान वे
वान है।
म त त्यहाँ चेकिङ गर्नुभएछ भनेर त्यहाँ रोकेँ एकछिन, अनि हजुरले बोलाएपछि नि गएँ नि त फेरि। पछि के थाहा त नि वान वे भनेर रोक्नु भयो रहेछ भनेर।
थाहा नभएर हो सर, एकचोटि वान वे होइन हो सही आफ्नैलाई
नगर्नुहोस् भन्नुहोस् है, त्यो बोल्न पनि सिक्नुहोस् भन्नुहोस्। चाबी झिक्न पाउने होइन, कागजपत्र नभएपछि बाइकै लिएर जान पाउँछु।
होइन
ए यार खै भन्नु त पर्छ नि यार, भन्नु त पर्छ नि यार।
के भयो दिन्न रे?
ए कमसेकम म त कुरेर बसेकै चेकिङ होला भनेर क्या। त्यो अङ्कललाई फेरि यत्तिकै छोडिदियो क्या, कहाँ हुन्छ यार यसरी है, सानो भनेर हेप्न त भएन नि। टुटु
गल्ती मानेको थियो र।
एकचोटि एसक्यु थाहा नभएर क्या सर,
अब बल्ल थाहा भयो नि त हामीलाई, अब कहिले हिँडिन्न नि सर। हामीलाई थाहा छैन के त।
फेरि थाहा छैन
म त फर्स्ट टाइम हिँडेको सर यो बाटो। अब
त्यही झुकेर बाटो झुकेर हो क्या सर, गुगल म्याप हेर्दै आइन्छ, गुगल म्यापले यो बाटो जा भन्छ, त्यही भएर हो नि त
पोखरामा यस्तो हुँदै हुन्थेन।
हो, गुगल म्यापले अनि जा भनेर जान पाइयो।
सर। सर त्यही त बुझ्यौँ त नि, अब हामी कहाँ हिँड्छौँ त नि?
सरी सर, योपालि त्यस्तो।
यो वान वे भनेर काठमाडौँ भ्यालीमा नि लगभग 50 ठाउँभन्दा बढी छ वान वे।
हजुर
अनि त्यो रुल्सै फलो नगर्दै हिँड्ने।
रुल्स त फलो गर्नुपर्छ, नदेखेर हो क्या सर।
तपाईँ कताबाट आएको?
म पोखरा लामा सर, यहाँ त हामी
होइन, यहाँ अहिले कताबाट आएको
हामी शङ्खमुखबाट आएको सर।
त्यो शङ्खौँ
हो? तपाईँ त्यहाँबाट आउनुभयो, एउटा त्यहाँ छ बोर्ड, उताबाट देखिन्छ हो। अनि फेरि यताबाट घुमेर आउँदा यहाँ छ बोर्ड, त्यहाँ देख्नु।
सबै त नि।
अब क्लास पनि लिनुपर्छ, एउटा चिट
होइन क्या
त्यस्तो नभन्नु
पनि
सर,
न सर, औडा नहान्नु न सर, ए
काटिदिन्छु। अनि जरिमाना चट्ट जाने, क्लास लिने होइन।
पोखराबाट आएको सर। ए
त्यस्तो नभन्नु न सर, फर्किहाल्ने हो हामी फेरि सर।
पाण्डेजी सरहरू, हामी हेर्नु धुलोले कस्तो भइरहेछौँ ल हेर्नु,
हजुर सर, बुझ्छौँ त्यो कुरा है,
एकचोटिलाई छोडिदिनु न, भइहाल्यो नि सर।
एकचोटि माफ गरिदिनु न सर।
धुलो खाएको हेर्नु भएको छ नि।
हजुरको दुःख त बुझेछौँ नि सर।
हजुर त्यो नराम्रो केही भनेको हजुरले आफ्नो ड्युटी गर्नुपर्छ है, हामीले नि गर्नुपर्छ, त्यो थाहै नभएर क्या सर।
पाण्डे टुपी तान्दै अब
माफ गरिदिनु न सर एकचोटि, पोखराबाट आएर हो क्या सर, यताको नभएर अनि थाहै भएन क्या,
जहाँबाट आयो नि सर, रुल सबैलाई एउटै लाग्छ, नेपालभरिकैलाई।
होइन सर, रुल त फलो गरिहाल्छौँ नि, थाहा नभएर पो।
होइन, यसो अलिअलि दायाँ बायाँ पनि हेर्नु पऱ्यो नि सर, सबै हामीले इसारै देखाउनु पर्छ भनेर। वान वे भने सबैलाई पर्छ हौ सर, कहाँ तपाईँ चालक होइन कि चालक होइन हो, वान वे भने सबैलाई पर्छ त। त्यो गुहानीहरू जान्छन् त, भाखान जाँदैन।
एक दुई दिनले आएको सर, यस्तो नगरिदिनु न औडा सर,
थाहा नभएर क्या सर, झन् चेकिङ होला भनेर गएको के।
त्यस्तो नभन्नु न हजुर पनि हाँस्दै मुदै गरिदिनु भयो फेरि,
अब त हाँसी हाँसी कारवाही गर्ने मान्छे
त्यस्तो नभन्नु न।
बरु उठबस गरौँला सर।
त्यो उठ बस त गरेँ,
म पनि पौडेल हो कि त्यो पाण्डेलाई टुपी तान्दै गर्ने हो।
त्यस्तो भएन नि सर।
कागजपत्र आउँछ कि आउँदैन है? कागजपत्र आउँछ कि आउँदैन?
आउँछ।
कहाँबाट आउने हो?
यताबाट भाइ जुगल ठाकुर, जुगल ठाकुरको।
बाइक कसको? जुगल ठाकुर। ठाकुर अब भ्याकुर भयो त्यसो भए।
सर थाहै नभएर के साँच्ची। अब हेर्न
तपाईँको फेरि कोठाको चाबी होला, चाबी मैले लिएपछि त कोठा भरे बन्द होला फेरि।
अरूहरू नि झुक्कियो नि त। अब म नि यहाँ बसेको थिएँ सुरुमा, अब हजुरले हेर्दै हुनुहुन्थ्यो अनि चेकिङै जस्तो लाग्यो क्या सर।
हामीलाई चेकिङ पनि हो कि क्या हो भन्ने बुझ्यौँ नि सर।
फेरि त्यही कुरा गर्दै हुनुहुन्छ, अघि नै भनेको आफूले कमन
होइन
फेरि
सेन्स लाउँ। पुलमा कहिले चेकिङ हुन्छ? त्यहाँ माथि यति साँगुरो पुल है,
होइन, त्यो त अब चेकिङ भन्ने कुरा त अब जता नि गर्नु मिल्यो नि त।
ल हेर, साँगुरो ठाउँमा चेकिङ हुन्छ कहिले?
अघि त खाली खाली थियो,
गाडी नै नछिर्ने गरी चेकिङ हुन्छ
बुझ्यौँ नि त सर, अब बुझ्यौँ नि,
होइन? कमन सेन्स आफूले लाउनु पऱ्यो। ट्राफिक यहाँ किन उभियो? यहाँ केही न केही भएर ट्राफिक उभिया छ, त्यति कुरा त कमन
अब बुझ्छौँ नि त सर। हजुरले यति भनिदिनु भएपछि
त्यो नबुझेर हो क्या सर।
सेन्स लाउनु पऱ्यो।
दिनु न सर।
हामी अब रफ चलाएर केही गरेर नि आएको होइन सर, थाहै नपाएर हो क्या। अब जाने
जुगल ठाकुर होइन?
हामीलाई पनि थाहा भएको भए त हामी पनि यसरी पछाडि हटाउँथ्यौँ नि सर।
सर अब नहीं आएंगे ना। हटाउने चान्स थियो त अघि।
हो सर, सर
थिएन सर। ए ए
जाल थापे जस्तो कि।
अघि यार माछा मारे जस्तो यार, त्यस्तो त भएन है।
हेलो
हजुर
यताबाट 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 यता।
नहीं आएंगे खाने नि गर।
पेट दुख्यो कि सर?
ए सर प्लिज के सर, आज गल्ती भयो के, हामीले गल्ती भएको छैन त भने गल्ती नै भयो सर।
होइन।
काम थोड़ा देर का था सर, इधर रह गया तो हो गया आज काम।
त्यस्तो नभन्नु न ल।
अब नहीं चलाएंगे सर।
एकछिनपछि अझै हेर्दै जाऊँ मोड अहिले पछिसम्म के भन्छ।
त्यस्तो नभन्नु न।
मोडले गर्ने कुरा मेरो त मोडले
ए
ए सर
के भन्छ होइन, त्यो काट भन्यो रिस उठ्यो भने काटिहाल्ने हो। हेर्नुहोस् अब रिस अलि कम्ता हुँदै गयो भने
अब हामीले अरूलाई रिस उठाउने काम पनि गरेनौँ सर।
थाहै नभएर क्या सर,
सरी सरी भनेकै छौँ, गल्ती भएपछि गल्ती मानेकै छौँ सर।
हेरौँ न, एक दुईजना आउनु अझै कस्तो बोल्दो रहेछन् त्यो अनुसार थाहा हुन्छ कि।
तिनीहरू नराम्रो बोल्यो भने चाहिँ हामीलाई छोडिदिने।
तिनीहरू राम्रो नराम्रो हुनसक्छ नि सर।
ए त्यस्तो भन्नु न हुन्छ सर। ए
यताबाट यताबाट
One way one way.
One way one way.
ल काट्नु
अलि नर्मल्ली बोल के, त्यो अलि पन्च नदे के
ल धेरै सर सर नभनौँ है।
सर भन् तर।
काट।
यहाँ सबैजना यहाँ बस्ने, सबै वान वे भन्दै यता पठाउने। ल सजाय यहाँ बसेर सबैलाई यता पठाउने, एउटा पनि छिर्नु भएन।
ल अनि दिनुहुन्छ सर, दिनुहुन्छ सर?
अँ म दिन्छु ल सबैलाई, एउटा पनि यता छिर्नु भएन।
ल सर, ल यता यता वान वे,
वान
बरु भन्नु पऱ्यो
यता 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 वान वे वान वे, यताबाट जानु। नाइस
जसरी भए नि भनेर त लाइसेन्स त लिनु पऱ्यो।
पर्यो सर।
हिँड्नु जाने बाटो कि
अँ हजुर
होइन होइन 5 मिनट सर।
ढिलो हुन्छ सर।
10 मिनट,
त्यहाँ 15-20 मिनट बस्नु
हामीले त अघि नैबाट भनेको सर।
ल ल ल पायो ल 20 मिनट यहाँबाट।
ल सर।
यही मौकामा चिया खान पाउँछ नि त मैले। सम्झाइ पनि दिए जस्तो हो नि होइन।
हजुर चिया खाएर आउनु न, हामी पठाइदिन्छौँ उता।
म नि ब्रोसँग चिया खान जानुपर्छ क्या अब।
अब भन्दै नभनिदिने के।
मैले हिँड्नु जाने बाटो हो, यहीँसम्म थिएन कि यहाँ
होइन
ए हो
माथिको माथि पानी पराइरहेको थियो।
हजुर,
अनि मैले त आज ख्यालै गरेँ सर, हिँडेको त यहाँ रहेछ टाँसिया रहेछ, मैले ख्यालै गरेन। म हिँड्नु जाने बाटो हो,
अब बाटोमा फोकस हुन्छ नि त, हेर्दा नि हेरिन्न क्या।
त्यही त भने म
लास्टमा
सो हामी चाहिँ यहाँ वान वेको काम गर्दैछौँ अहिले।
उतैबाट जाऊँ भन्दा अन्त हामीले काठमाडौँ कस्तो लागिरहेछ?
काठमाडौँ खै के हो के हो यार, ऊ त्यो मान्छे आउँछ।
चिया खान जान्छु भने होइन, मान्छे चिया अटिरहेको थियो।
ब्रो ब्रो उताबाट उताबाट, वान वे वान वे, उताबाट उताबाट, यता यता, वान वे, यताबाट यताबाट। ल है ट्राफिक पनि भयो जिन्दगीमा, ट्राफिकको एक्सपिरियन्स गर्न पाइयो। मिल्यो जस्तो है कुरा। ल सोल्टीले ल लिएर आयो।
बसेर पठाइदिनु रे। ए एकैछिन
One way one way one way हो क्या, यताबाट जानु।
एकैछिन बसिदिनु रे, अनि त्यसपछि गयो भने
एकैछिन बस्ने रे
मेरो बाइक कहाँ कतापट्टि?
उतै छ सिधै। के भन्यो यता उता
यता कि उता? चल्दिनँ
बस्ने अरे एकछिन कति टाइम लाग्छ होला?
त्यो बाटो नराम्रो आएन।
लाइसेन्स राख्छु। खाँदै खाँदै बुढोले
अँ 5:15सम्म बस रे के, म चिया खाइन्जेल बस रे के। ब्याट्री भ्याइएछ।
ट्याक्क आएछ यार। सो आज चाहिँ होइन हामी ट्राफिकको काम पनि गरियो है। अब अघि भन्न चाहिँ हाम्रै किन पुलिसले यस्तो यस्तो गरेन जस्तो लाग्यो होइन, तर अनि फेरि हामीले पछि हामीले पनिसमेन्ट पायो नि त, त्यहाँ आफै ट्राफिक बन्द 15 मिनट जति होइन। अनि यताउता रोक यताउता भन्नु भएन त त्यहाँको सरले होइन। सुरुमा त रिस उठिरहेको थियो होइन, किन हामी त बिस्तारै लाइसेन्स देखाएर चेकिङ होला भनेर गयो है, तर वान वे भने थाहा थिएन,
च्यापचुप समातिहाल्यो होइन। सो के भयो, के रियलाइज भयो भन्दाखेरि अब हामी 15 मिनट बस्यो नि त, अनि आफैले गर्दा चाहिँ हल्का गाह्रै हुँदो रहेछ क्या। अब पुलिस, ट्राफिक पुलिसको त बिहानदेखि बेलुकासम्म ल रोकी वान वे वान वे भन्न त मिलेन होइन। सो यसो सोच्दा चाहिँ ल ठिकै हो पनि भयो क्या। अनि पुलिस, त्यो ट्राफिक पुलिस चाहिँ कुल भनौँ न, he was कुल। अरू ट्राफिक जस्तो शङ्का त्यस्तो यताउता भएको छैन, मजाको होइन, ए गफ गाफ भइरहेको थियो, मिठो हँसाइरहेको थिएँ होइन चिम्पु?
हो।
चिम्पुले खिचिरह। एन्ड त्यही हो, अहिले चाहिँ हामी घर आइसक्यो। अनि त्यही भन्न हो, जे होस् अघि जे जे भने नि पछि रियलाइज भयो क्या, आफूले गर्दा चाहिँ गाह्रै हुँदो रहेछ जस्तो भयो क्या। सो आज कन्टेन्टै त्यही भयो, बिङ अ ट्र्याप होइन के अरे आजको a moto vlogger being a traffic for a day आजको भ्लगको टाइटल होइन। सो आजको लागि यति नै। आज काठमाडौँ आएको सेकेन्ड दिन एन्ड रमाइलो भइरह, चिल भाइब्स आइरहेछ होइन। So see next vlog, bye bye. नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब गर्नु होला।
बुम।
बुम।